ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། लसु सबैजनालाई। अब हामी फेरि सुरुबाट फेरि एकचोटि पढ्दै जान्छौँ है, रिपिट। अब यो चाहिँ फेरि फेरि जति रिपिट गर्यो उति राम्रो। हामी जति तल तल पुग्छ नि, माथि माथिको चाहिँ रिपिट गरिराख्नुपर्छ कि तल तल पुग्दा माथि माथिको बिर्सिँदै गयो भने भएन नि, होइन? त्यही कारण चाहिँ हामी जति तल पढ्दै जान्छौँ, माथिबाट एकपटक रिपिट गरेर पनि जानुपर्छ है। हो, त्यो चाहिँ याद राख्नुपर्छ। अब यहाँ माथिबाट रिपिट गर्छौँ। སློབ་ཚན་དང་པོ भनेको चाहिँ अनि प्रथम पाठ भनेको है। प्रथम पाठ। प्रथम पाठ। अनि प्रथम पाठमा चाहिँ चार स्वरहरू, याङ्सी, चार स्वरहरू छ है प्रथम पाठमा। अनि चार स्वर भनेको याङ्सी, याङ्सी चाहिँ आ गिगु, याङ्सी चाहिँ खास यो माथिको है गिगु, अनि तलको साप्क्यु, डेङ्बु, नारो। त्यो भनेको इकार, उकार, एकार, ओकार भनेको त्यो चार स्वरहरू है। स्वर किन स्वर भनेको भन्दाखेरि याङ भन्छ नि हामीले, याङ, याङ भनेको स्वर, भाका भनेको नि त होइन। यो कुनै पनि यो चारवटा स्वरहरू कुनै पनि अक्षरमा जोडेपछि त्यो अक्षरको चाहिँ भाकाहरू परिवर्तन हुने भएको कारणले अनि याङ्सी भनेको है। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। किन याङ्सी भनेको भन्दाखेरि यो चारवटा स्वर चाहिँ कुनै पनि अक्षरमा जोड्ने बेलामा जोड्दाखेरि चाहिँ अनि अक्षरहरूको स्वर चाहिँ परिवर्तन हुन्छ अरे। याङ भन्छ नि, याङ हो, अक्षरहरूको स्वर चाहिँ परिवर्तन, चेन्ज हुने भएको कारणले अनि याङ्सी भनेको है, याङ्सी। अनि यसमा चाहिँ आमा जोडेर उदाहरण दिएको छ नि त होइन, सुरुमा आ गिगु इ गरेर आमा इकार लगायो भने इ भयो भनेको है, आ गिगु इ। आ साप्क्यु उ, आमा उकार लगायो भने उ भयो भनेको। आ ढेङ्बु ए, आमा एकार लगायो भने ए भयो भनेको है। आ नारो ओ, आमा ओकार लगायो भने चाहिँ ओ भयो भनेको नि होइन। यो भयो चार स्वरहरू। अनि त्यसपछि सल्जे सुम्जु भन्छ। सल्जे सुम्जु भनेको 30वटा व्यञ्जन वर्णमालाहरू भनेको है। यहाँ आउँछ, तपाईँले यहाँ हेर्न सकिन्छ, 30वटा व्यञ्जन वर्णमालाहरू। अनि त्यो चाहिँ यहाँ क खदेखि आसम्म छ है, क खदेखि आसम्म हो। यो चाहिँ अब अल्फाबेट भन्छ नि इङ्ग्लिसमा होइन, अल्फाबेट, 30 अल्फाबेट भन्छ नि होइन, अल्फाबेट वर्णमाला हो। यो 30वटा छ। यो चाहिँ अनि थुमी सम्पोटाले चाहिँ भारतमा गएर अनि धेरै अध्ययन गरेर चाहिँ अनि आफ्नै बोटको लिपि बनाउने बेलामा चाहिँ अनि यो 24वटा चाहिँ भारतको लिपिलाई हेरेर उदाहरण लिएर चाहिँ बनाइयो। अनि यो 6वटा चाहिँ अनि पछि उहाँ आफैले थप्नु भएको हो भन्छ है। त्यो बेलामा भारतमा थिएन भनेर चाहिँ हाम्रो इतिहासमा लिखित छ। त्यो चाहिँ अब हाम्रो परीक्षण विश्लेषणको चाहिँ विषय रहेको छ। त्यसमा अब बोटको धेरै विद्वानहरूले धेरै परीक्षण गर्नुभएको छ है। अनि यसको अब कुराहरू धेरै लामो छ, तर हामीले यो अक्षर चिन्नको लागि चाहिँ अनि यसरी पढ्नु पर्यो। का, खा, गा, ङा। यसमा चाहिँ गा, गा मोटो गा चाहिँ हुँदैन है। मोटो गा चाहिँ अनि भोलि पर्सि तल हामीले थुक्बो हिगे ङा भन्छ, पाँचवटा मोटो अक्षरहरू भनेर आउँछ, त्यतिखेर सिक्नुपर्छ। किन भन्दा यो यसमा मोटो मोटो अक्षरहरू चाहिँ, मोटो गाहरू चाहिँ कुन बेला प्रयोग गर्छ भन्दाखेरि मन्त्र उच्चारण गर्दाखेरि है, मन्त्र धारणीहरू उच्चारण गर्दाखेरि मात्रै प्रयोग हुने भएको कारणले चाहिँ अनि अर्कै वर्ग भनेर राखेको छ है। यो 30वटा वर्णमालाभित्र चाहिँ पर्दैन। त्यही कारण अनि पढ्दाखेरि का, खा, घा, ङा है, चा, छा, झा, ञा। ञा भनेको चाहिँ माछा हो है। यो शब्द मात्रले पनि अर्थ छ नि त। ञा भनेको माछा, झ्या भनेको चिया, झ्या भनेको चिया हो, ङा भनेको चाहिँ म, खा भनेको मुख। यो कुनै कुनै चाहिँ यो एउटा एउटा शब्दले पनि अर्थ देखाउन सक्छ नि। यहाँ मैले तपाईँहरूलाई व्याख्या गरेको नि त, होइन? खा भनेको मुख भनेको अर्थ हो, ङा भनेको म, होइन? त्यसै गरेर झ्या भनेको चिया, न्या भनेको माछा। अनि ता, था, दा, ना, पा, फा, बा, मा, चा, छा, जा, वा है। पा भनेको बुवालाई पनि पा भन्छ नि, होइन? पाफा भन्छ नि, पाफा। फा भनेको बुवा हो, पा पाफा भन्छ। भा भनेको चाहिँ गाईहरूलाई, गाईहरूलाई चाहिँ भा भन्छ नि। मा भनेको चाहिँ आमालाई मा पनि भन्छ। चा, छा, जा, वा है। अनि स्या, यो मोटो स्या हो, स्या, सा, यो मोटो सा हो। ह, ह, या, स्या, स, ह, या भन्नुहोस् है। स्या, स, ह, या। अनि रा, ला, स्या, सा, यो पातलो स्या हो, अनि यो पातलो सा हो है। स्या, सा, हा, आ, हा, आ। यो चाहिँ ह हो, यो चाहिँ हा हो। ह, हा। तपाईँहरूले यो उच्चारण फरक छ नि, त्यो चाहिँ बुझ्नु पऱ्यो है। प्रायःले चाहिँ नबुझेर यो एउटै उचारण सुन्दो रहेछ नि त। अनि स्या, सा र स्या, सा, यो दुईवटा उच्चारण फरक छ नि त। हो, यसरी बुझ्नुपर्छ। हा, आ, हा, आ है। यो भयो 30 वटा वर्णमालाहरू है। हो, 30 वटा वर्णमाला भयो। अब यो वर्णमालाको अक्षरहरू चिनिसकेपछि अनि यो प्र्याक्टिस गर्नको लागि चाहिँ यहाँ राखेको यसरी। यो चाहिँ सबै मिसाएर राखिदिएको छ है। 30 वटा वर्णमाला चिनेपछि अनि प्र्याक्टिस गर्नलाई। अब यो पढ्दाखेरि चाहिँ का, चा, ता, पा, चा, खा, छ्या, था, फा, छा, सा, स्या, ह, या, हा, ज्या, वा, पा, ङा, आ, स्या, छा, दा, जा, वा। त्यसै गरी बा भनेपछि बा, न्या, मा, ना, या, सा, चा, वा, बा, गा, ता, सा, था, ज्या, ला, च्या गरेर है। यो चाहिँ अब 30 वटा वर्णमाला जानिसकेपछि अनि प्र्याक्टिस गर्नको लागि हो। अब हामी पेज नम्बर 2 मा जान्छौँ। पेज नम्बर 2 मा अनि 30 वटा वर्णमालालाई चाहिँ अनि चारवटा स्वर जोडेर चाहिँ प्र्याक्टिस गर्ने है। 30 वर्णमालालाई चाहिँ अनि चारवटा स्वर जोड्दाखेरि, याङ्सी जोड्दाखेरि चाहिँ अनि कस्तो कस्तो स्वरहरू बन्छ। यो स्वर भन्नुको अर्थ के भन्यो? स्वर भनेको चाहिँ कुनै पनि अक्षरमा, लिपिमा जोड्दाखेरि चाहिँ त्यसको स्वर चाहिँ परिवर्तन हुने भएको कारणले अनि याङ भनेको है, याङ, याङ्सी चार स्वर भनेको। अनि वर्णमालाले सल्जे भन्छ नि, सल्जे। सल्जे भनेको अर्थ के हो भने बोर्डको भाषालाई चाहिँ यो लिपिले चाहिँ अनि प्रष्ट पार्ने भएको कारणले है, बोर्डको भाषालाई चाहिँ यो लिपिले प्रष्ट पार्ने भएको कारणले अनि सल्जे भनेको। सल्जे भनेको है, सल्जे। सल भनेको प्रष्ट, जे भनेको पार्ने, सल्जे। अब यो चाहिँ अनि त्यो भयो, के भन्छ, यसलाई हिजो तपाईँहरूले सानोदेखि के के भयो भने त म अर्कैमा पढाउँछु ल। माउसले देख्ने गरेर यहाँ यसरी मैले त्यो गरेको छु, फोटो बनाएको छु। यसमा चाहिँ माउसले देख्छ। यसरी, यसरी। अब यहाँबाट पढाउँ है त। का, अब यो 30वटा वर्णमाला मध्ये सबैभन्दा पहिलो चाहिँ यो वर्णमालाको पहिलो अक्षर कामा चाहिँ चारवटा स्वरहरू जोडेर यहाँ उदाहरण दिएको छ है। चारवटा स्वर जोड्दाखेरि चाहिँ अनि काको उच्चारण चाहिँ फरक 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 भएको छ नि त, होइन? त्यही कारण याङ चार स्वर भनेको कारण त्यो हो नि त। किन भन्दा चारवटा स्वर एउटै अक्षरमा जोड्दाखेरि अनि अक्षरको स्वरहरू, अक्षरको याङहरू चाहिँ परिवर्तन हुनुभएको कारणले, याङ भनेको ट्युन, ट्युन चाहिँ परिवर्तन हुनुभएको कारणले चाहिँ अनि याङसी भनेको है। यो पहिला कामा जोडेर देखाएछ नि त। अब हामीले यो झोलोक यतिखेर हामीले पढेको चाहिँ यो झोरलोक भन्छ। झोरलोक भनेको चाहिँ अनि टाँसेको अक्षरहरू एउटा एउटा छुट्याएर पढ्ने तरिकालाई चाहिँ झोरलोक भन्छ। स्पेलिङ सहित पढ्नेलाई झोरलोक भन्छ है। यसलाई ढुते पनि भन्छ। ढुते, ढुते भनेको चाहिँ अनि एउटा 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 केलाएर पढ्ने कुरा हो नि त। ढु भनेको खास अब एउटा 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 भन्ने कुरा हो नि त। ढु दे भनेको चाहिँ एउटा एउटा केलाएर पढ्नेलाई ढुते। अनि स्पेलिङ नपढेर सिधै पढ्नेलाई चाहिँ, जस्तै अब अहिले हामीले झोलोक पढ्दाखेरि चाहिँ, झोरलोक, झोलोक पढ्दाखेरि चाहिँ का गिगु कि भनेर पढ्यो नि त, होइन? झोलोक भयो। अब पछि सिकिसकेपछि हामीले का गिगु कि भनेर पढिराख्नु पर्दैन, कि कु के को यसरी पढ्दै जाने हो है। पछि हामी जानिसकेपछि यो चाहिँ अनि अक्षर नचिन्ने बेलामा चाहिँ अनि हामीले अक्षर चिन्नको लागि चाहिँ यो प्र्याक्टिस गरेको है। स्पेलिङ सहित अनि हामीले प्र्याक्टिस गर्नुपर्छ सुरुमा है। हो यो। अब यो पढ्दाखेरि सुरुमा का गिगु कि भन्छ नि त। यो मुनिको अक्षर का हो, माथिको अक्षर गिगु हो। गिगु भनेको चाहिँ इकार हो, नेपालीबाट भन्नुपर्ने इकार। कामा गिगु जोड्यो भने, कामा चाहिँ इकार जोड्यो भने कि भयो भनेको है। का ཞབས་ཀྱུ་ཀུ, यो माथिको का अक्षर हो, यो मुनिको उकार हो, ཞབས་ཀྱུ हो, उकार हो। अनि कामा उकार जोड्यो भने, कामा ཞབས་ཀྱུ जोड्यो भने चाहिँ कु भयो भनेको है। यसको अर्थ चाहिँ का ཞབས་ཀྱུ་ཀུ। अनि त्यसपछि का ढेङ्बु के भने चाहिँ का ढेङ्बु के, यो मुनिको का अक्षर हो, यो माथिको ढेङ्बु एकार हो, एकार। कामा चाहिँ एकार जोड्यो भने के भयो भनेको है। यसको अर्थ चाहिँ का ढेङ्बु के। का नारो को भने चाहिँ यो मुनिको का अक्षर हो, मानेको नारो, नारो भनेको चाहिँ के हो? ओकार। कामा चाहिँ ओकार जोड्यो भने को भयो भनेको है। कामा ओकार जोड्यो भने को भयो भनेको। यो भयो झोलोक पढ्ने तरिका है। झोरलोक, झोर भनेको चाहिँ अब टाँसिएको, लोक भनेको टाँसिएको अक्षरहरू एउटा एउटा छुट्याएर पढ्नुलाई चाहिँ झोरलोक, यसलाई ढुदे पनि भन्छ, झोरलोक पनि भन्छ। अनि एकैचोटि स्पेलिङ नपढेर एकैचोटि पढ्नेलाई चाहिँ धोम्दे भन्छ। म भोलि तपाईँहरूलाई लेखेर देखाउँछु है, यो पढ्ने तरिकालाई के भन्छ भनेर यो पनि तपाईँहरूलाई म लेखेर देखाउनेछु। अब त्यसै गरेर खामा, अब हिजो पनि भनिसकेँ, कामा उदाहरण राखेँ तपाईँहरूले बुझ्नुभयो नि। खामा फेरि एउटा एउटा भनिरहनु पर्दैन है। यो मुनिको खा अक्षर हो, यो माथिको इकार हो। खामा इकार जोड्यो भने खी भयो भनेको, यो खा अक्षर हो, यो मुनिको उकार हो। खामा उकार जोड्यो भने खु भयो भनेको, यो मुनिको खा अक्षर हो, यो ढेङ्बु एकार हो। खामा एकार जोड्यो भने खे भयो भनेको, खामा यो मुनिको खा हो, यो माथिको चाहिँ नारो, खामा नारो जोड्यो भने खो भयो भनेको नि त। अनि यो तानेको चाहिँ से हो, पूर्ण विराम भन्छ नि हामीले, पूर्ण विराम जस्तो है। हो, यसरी हामीले चाहिँ बुझ्नुपर्छ। अब खा गिगु खी भन्नु पढ्नु पऱ्यो। खा ཞབས་ཀྱུ་ཁུ། ཁ འགྲེང་བུ་ཁེ། ཁ་ན་རོ་ཁོ है। अनि गा, गा གི་གུ་གི། ག་གི་གུ་གི། ག་ཞབས་ཀྱུ་གུ། ག་འགྲེང་བུ་གེ། ག་ན་རོ་གོ भनेर पढ्नु पऱ्यो। ག་ན་རོ་གོ། अनि ང་གི་གུ་ངི། ང་ཞབས་ཀྱུ་ངུ། ང་འགྲེང་བུ་ངེ། ང་ན་རོ་ངོ་भने चाहिँ ང་ན་རོ་ངོ། ཅ་གི་གུ་ཅི། है, ཅ་གི་གུ།
मुनिको चा हो, माथिको गिगु हो। चा गिगु ची। अनि चा ཞབས་ཀྱུ་ཅུ है। ཅ་འགྲེང་བུ་ཅེ། ཅ་ན་རོ་ཅོ है। त्यसपछि छमा ཆ་གི་གུ་ཆི། ཆ་ཞབས་ཀྱུ་ཆུ། ཆ་འགྲེང་བུ་ཆེ། ཆ་ན་རོ་ཆོ भनेको चाहिँ।
ཆ་ན་རོ་ཆོ།
ཆ་ན་རོ་ཆོ་भयो। अनि ཇ་གི་གུ་ཇི། ཇ་ཞབས་ཀྱུ་ཇུ། ཇ་འགྲེང་བུ་ཇེ། ཇ་ན་རོ་ཇོ་भनेको है। अनि ཉ་གི་གུ་ཉི། ཉ་ཞབས་ཀྱུ་ཉུ། ཉ་འགྲེང་བུ་ཉེ། ཉ་ན་རོ་ཉོ། है। अब तामा जोडेर देखाएको छ। ཏ་གི་གུ་ཏི། ཏ་ཞབས་ཀྱུ་ཏུ། ཏ་འགྲེང་བུ་ཏེ། ཏ་ན་རོ་ཏོ་भन्ने पढ्ने, ता ན་རོ་ཏོ། अनि त्यसपछि थामा जोडेको छ। ཐ་གི་གུ་ཐི། ཐ་ཞབས་ཀྱུ་ཐུ། ཐ་འགྲེང་བུ་ཐེ།
ཐ་འགྲེང་བུ་ཐེ།
ཐ་འགྲེང་བུ་ཐེ། अनि ཐ་ན་རོ་ཐོ་भनेर पढ्नु पऱ्यो। अनि दामा जोडेर देखाएको छ। दा གི་གུ་དི། ད་ཞབས་ཀྱུ་དུ།
ད་ཞབས་ཀྱུ་དུ།
ད་འགྲེང་བུ་དེ།
ད་འགྲེང་བུ་དེ།
ད་ན་རོ་དོ་भनेको चाहिँ ད་ན་རོ་དོ། अब नामा जोडेर देखाएको छ। ན་གི་གུ་ནི། ན་ཞབས་ཀྱུ་ནུ། ན་འགྲེང་བུ་ནེ། ན་ན་རོ་ནོ་भयो नि, ན་ན་རོ་ནོ། ན་ན་རོ་ནོ་भयो। अनि པ་གི་གུ་པི། है। པ་ཞབས་ཀྱུ་པུ།
པ་ཞབས་ཀྱུ་
པ་འགྲེང་བུ་པེ།
པ་འགྲེང་བུ་པེ།
པ་ན་རོ་པོ།
པ་ན་རོ་པོ།
པོ། པོ་है। त्यसपछि फामा जोडेछ। ཕ་གི་གུ་ཕི།
ཕ་གི་གུ་ཕི།
ཕ་ཞབས་ཀྱུ་ཕུ།
ཕ་ཞབས་ཀྱུ་ཕུ།
ཕ་འགྲེང་བུ་ཕེ།
ཕ་འགྲེང་བུ་ཕེ།
ཕ་ན་རོ་ཕོ།
ཕ་ན་རོ་ཕོ།
ཕ་ན་རོ་ཕོ་भयो है। त्यसपछि फेरि बामा जोडेर देखाएको छ। ब གི་གུ་བི།
བི།
བ་ཞབས་ཀྱུ་བུ།
ཞབས་ཀྱུ་
བ་འགྲེང་བུ་བེ།
བ་འགྲེང་བུ་བེ།
བེ། བ་འགྲེང་བུ་བེ། अनि བ་ན་རོ་བོ། བ་ན་རོ་བོ།
བ་ན་རོ་བོ།
अब त्यसपछि मामा जोडेर देखाएको छ। मामा जोडेको छ। མ་གི་གུ་མི། མ་ཞབས་ཀྱུ་མུ།
མ་ཞབས་ཀྱུ་མུ།
མ་འགྲེང་བུ་མེ། མ་ན་རོ་མོ།
མ་ན་རོ་
མ་ན་རོ་མོ། མ་ན་རོ་མོ་भयो है। अनि ཙ་གི་གུ་ཙི། ཙ་ཞབས་ཀྱུ་ཙུ།
ཙ་ཞབས་ཀྱུ་ཙུ།
गुरु, हजुरको म्युट भइरहेछ।
साउन्डै हरायो।
गुरु, हजुरको
ल, आयो, अहिले आयो है।
हजुर, आयो।
हो, गुरु नै म्युट भएछ, के हो अचम्मै।
अटोमेटिकली भएछ।
खेम्पोला भन्दा बाहेक तपाईँहरू सबै म्युटमा बस्नु न है। उहाँले पढाइरहँदाखेरि तपाईँहरू पढ्दाखेरि चाहिँ त्यो साउन्डले डिस्टर्ब गर्दो रहेछ कि।
ल है, सबैजना म्युटमा बस्नु होला।
त्यहाँ म्युटमा बसेर आफू पढ्दा नि हुन्छ, यहाँ सुन्दैन नि, अनि तपाईँहरू पढिरहे नि हुन्छ है, अन राख्नु पर्दैन। ल, अब फामा पुग्यो हामी। फा गिगु फी भयो है। फा ཞབས་ཀྱུ फु, फा འགྲེང་བུ फे, फा ན་རོ फो, बा གི་གུ बि, बा ཞབས་ཀྱུ बु, बा འགྲེང་བུ बे, बा ན་རོ बो। अब मामा जोडेर देखाएको छ। मा གི་གུ मि, मा ཞབས་ཀྱུ मु, मा འགྲེང་བུ मे, मा འགྲེང་བུ मे भयो है। मा ན་རོ मो, मा ན་རོ मो। अनि चामा जोडेर देखाएको छ। चा གི་གུ ཙི, चा ཞབས་ཀྱུ ཙུ, चा འགྲེང་བུ ཙེ, चा ན་རོ चो है। अनि त्यसपछि छामा जोडेर देखाएको छ। छा གི་གུ छि, छा ཞབས་ཀྱུ छु, छा འགྲེང་བུ छे, छा ན་རོ छो है, छा ན་རོ छो भयो। अनि त्यसपछि जामा जोडेर देखाएको छ। जा གི་གུ ཛི, जा ཞབས་ཀྱུ ཛུ, जा འགྲེང་བུ ཛེ, ཛ་ན་རོ ཛོ है। वा གི་གུ ཝི, वा ཞབས་ཀྱུ ཝུ, वा ཞབས་ཀྱུ ཝུ, वा འགྲེང་བུ ཝེ, वा ན་རོ ཝོ, ཞ གི་གུ ཞི, ཞ ཞབས་ཀྱུ ཞུ, ཞ འགྲེང་བུ ཞེ, ཞ་ན་རོ ཞོ। ཞ་མ जोडेको भयो यो। यो चाहिँ अब सामा जोडेको है। सा གི་གུ སི, सा ཞབས་ཀྱུ སུ, सा འགྲེང་བུ སེ, सा ན་རོ སོ है, सा ན་རོ སོ। यो सामा जोडेको भयो। अब यो हामा जोडेको। हा གི་གུ ཧི, ཧ ཞབས་ཀྱུ ཧུ, ཧ འགྲེང་བུ ཧེ, ཧ་ན་རོ ཧོ है, ཧ་ན་རོ ཧོ। त्यसपछि अब यामा जोडेछ। या གི་གུ ཡི, ཡ གི་གུ ཡི, ཡི है, ཡི, ཡ ཞབས་ཀྱུ ཡུ, ཡ་གི་གུ ཡི, ཡ་གི་གུ ཡི, ཡ ཞབས་ཀྱུ ཡུ, ཡ འགྲེང་བུ ཡེ, ཡ་ན་རོ ཡོ है, ཡ་ན་རོ ཡོ भयो है, ཡ་ན་རོ ཡོ। अब यामा, अब रामा जोडेको। रा གི་གུ རི भनेर पढ्नु पऱ्यो है। रा ཞབས་ཀྱུ རུ, ར འགྲེང་བུ རེ, ར་ན་རོ རོ। ར་གི་གུ་རི, ར་ཞབས་ཀྱུ་རུ, ར་འགྲེང་བུ་རེ, ར་ན་རོ་རོ। त्यसपछि लामा जोडेको छ। ला གི་གུ ལི, ལ་ཞབས་ཀྱུ་ལུ, ལ་ཞབས་ཀྱུ་ལུ, ལ་འགྲེང་བུ་ལེ, ལ་ན་རོ་ལོ है। ལ་གི་གུ་ལི, ལ་ཞབས་ཀྱུ་ལུ, ལ་འགྲེང་བུ་ལེ, ལ་ན་རོ་ལོ है। त्यसपछि अब यो स्या, मोटो स्या, ए पातलो स्या, पातलो स्यामा यहाँ जोडेर देखाएको छ। स्या གི་གུ སི, ཤ ཞབས་ཀྱུ ཤུ है, ཤ འགྲེང་བུ ཤེ, ཤ་ན་རོ ཤོ।
ཤ་གི་གུ་ཤི། ཤ་ཞབས་ཀྱུ་ཤུ། ཤ་འགྲེང་བུ་ཤེ། ཤ་ན་རོ་ཤོ། ཤོ་होइन फेरि शो, यो पातलो हो नि त, पातलो। अनि त्यसबाट अब त्यसपछि अब सामा पुग्यो है, पातलो सामा। सा गि कु सि, सा ཞབས་ཀྱུ་སུ, सा འགྲེང་བུ་སེ, सा ན་རོ་སོ भनिँदैन हो। सा गि कु सि, सा ཞབས་ཀྱུ་སུ, सा འགྲེང་བུ་སེ, सा ན་རོ་སོ। सो भनेको दाँत। अब हामा, हा गि कु हि, हा ཞབས་ཀྱུ་ཧུ, हा འགྲེང་བུ་ཧེ, हा ན་རོ་ཧོ है। हा गि कु हि, हा ཞབས་ཀྱུ་ཧུ, हा འགྲེང་བུ་ཧེ, हा ན་རོ་ཧོ। अब त्यसपछि आमा पुग्यो है। आ गि कु इ, आ ཞབས་ཀྱུ་ཨུ, आ འགྲེང་བུ་ཨེ, आ ན་རོ་ཨོ। हो, यसरी यो चाहिँ 30वटा वर्णमालामा चाहिँ जोडेर देखाएको छ है। अब तपाईँहरूलाई थाहा भयो भने स्वर भनेको अर्थ चाहिँ के हो, याङ भनेको अर्थ के हो त भन्दाखेरि कुनै पनि अक्षरमा चाहिँ त्यो याङहरू जोड्दाखेरि चाहिँ अनि अक्षरको स्वर अर्थात् अक्षरको याङहरू चाहिँ चेन्ज हुँदै परिवर्तन हुँदै जाने भएको कारणले चाहिँ याङ भनेको है स्वर, चारवटा स्वर। अब त्यो चाहिँ अनि 30वटा वर्णमालामा जोड्दाखेरि चाहिँ अनि चारवटा स्वरले चाहिँ 30वटा वर्णमालाको स्वरहरू चाहिँ परिवर्तन गराउँछ नि त, फरक फरक फरक। अब यसमा गिगु जोड्दा कि भयो, ཞབས་ཀྱུ जोड्दा कु भयो होइन, འགྲེང་བུ जोड्दा के भयो, नारो जोड्दा को भयो नि त। त्यसै गरी खामा गिगु जोड्दा खि भयो, ཞབས་ཀྱུ जोड्दा खु भयो होइन, འགྲེང་བུ जोड्दा खे भयो, अनि नारो जोड्दा खो भयो नि त होइन। हो, त्यसरी अनि तपाईँहरूले बुझ्नुपर्छ है त। ल फेरि एकचोटि म तपाईँहरूलाई पढेर अघि जस्तै प्र्याक्टिस गराउँछु। टाइम छ हामीसँग है। अब हिजो र आज चाहिँ यो सिकेँ है, अनि भोलि चाहिँ फेरि योभन्दा अलिक तल अर्को जाने है। हिजो र आज चाहिँ यो पढ्यो हामीले, अनि भोलिबाट चाहिँ फेरि अलिक अर्को अर्को सिक्दै जाने। फेरि एउटै कुरालाई राखिरह्यो भने तपाईँहरूलाई बोर हुन्छ। अनि यो सजिलै छ है, एउटा जानेपछि सबै जानिन्छ।
यसलाई चाहिँ झोरलोक भन्छ है गेलो।
हामीले यो स्पेलिङ पढ्ने चाहिँ झोरलोक हो, स्पेलिङसँगै स्पेलिङ पढ्ने चाहिँ झोरलोक भयो, ढुते पनि भन्छ, झोलोक पनि भन्छ। म तपाईँहरूलाई लेखेर पठाइदिन्छु है त। त्यो झोलोक भनेको चाहिँ स्पेलिङ एउटा एउटा हामीले छुट्याएर पढ्छ नि, का गि कु कि गरेर पढेको चाहिँ झोलोक हो। अनि सिधै सिधै कि भन्ने पढेको चाहिँ धोम्दे, धोम्दे र ढुते भन्ने हुन्छ क्या, ढुते र धोम्दे। त्यो त्यसरी चाहिँ अब हामीले जान्नु पर्यो। यो चाहिँ हामीले सुरुमा अक्षर चिन्नको लागि यसरी प्र्याक्टिस गर्नुपर्छ। अनि अक्षर चिनिसकेपछि चाहिँ अनि सिधै पढ्दै जाँदा पनि हुन्छ, फरक पर्दैन। अनि यो जति फास्ट हामीले पढ्न सक्छ त्यति नै राम्रो हुन्छ। फास्ट फास्ट पढ्दै गएपछि अनि पछि का गि कु कि, का ཞབས་ཀྱུ་ཀུ, का འགྲེང་བུ་ཀེ, का ན་རོ་ཀོ, खा गि कु यसरी पढ्छ नि त फास्ट पढ्नेहरूले। ल फेरि एकचोटि म तपाईँहरूलाई यो उच्चारण गरेर पढाइदिन्छु है। अनि यो युट्युबमा पनि आउँछ, तपाईँहरू समय समय फुर्सदमा आफैले पनि प्र्याक्टिस गर्नु होला है। अब धेरै दिन यसमै बसिरहनु पनि राम्रो हुँदैन, उचित हुँदैन। दुई दुई तिन तिन दिन हेर्दै हेर्दै हामी जाउँ न तल तल, मेन अक्षर चिन्नुको लागि हो। हो, अब का गि कु कि, का ཞབས་ཀྱུ་ཀུ, का འགྲེང་བུ་ཀེ, का ན་རོ་ཀོ है। ख गि कु खि, ཁ ཞབས་ཀྱུ་ཁུ, ཁ འགྲེང་བུ་ཁེ, ཁ་ན་རོ་ཁོ, ག གི་གུ་གི, ག ཞབས་ཀྱུ་གུ, ག འགྲེང་བུ་གེ, ག་ན་རོ་གོ, ང གི་གུ་ངི, ང ཞབས་ཀྱུ་ངུ, ང འགྲེང་བུ་ངེ, ང་ན་རོ་ངོ, ཅ གི་གུ་ཅི, ཅ ཞབས་ཀྱུ་ཅུ, ཅ འགྲེང་བུ་ཅེ, ཅ་ན་རོ་ཅོ, ཆ་གི་གུ་ཆི། ཆ་ཞབས་ཀྱུ་ཆུ། ཆ་འགྲེང་བུ་ཆེ། ཆ་ན་རོ་ཆོ། ཇ་གི་གུ་ཇི། ཇ་ཞབས་ཀྱུ་ཇུ། ཇ་འགྲེང་བུ་ཇེ། ཇ་ན་རོ་ཇོ། ཉ་གི་གུ་ཉི། ཉ་ཞབས་ཀྱུ་ཉུ། ཉ་འགྲེང་བུ་ཉེ། ཉ་ན་རོ་ཉོ། ཏ་གི་གུ་ཏི། ཏ་ཞབས་ཀྱུ་ཏུ། ཏ་འགྲེང་བུ་ཏེ། ཏ་ན་རོ་ཏོ། ཐ་གི་གུ་ཐི། ཐ་ཞབས་ཀྱུ་ཐུ། ཐ་འགྲེང་བུ་ཐེ། ཐ་ན་རོ་ཐོ་है। ད་གི་གུ་དི། ད་ཞབས་ཀྱུ་དུ། ད་འགྲེང་བུ་དེ། ད་ན་རོ་དོ། ན་གི་གུ་ནི། ན་ཞབས་ཀྱུ་ནུ། ན་འགྲེང་བུ་ནེ། ན་ན་རོ་ནོ། པ་གི་གུ་པི། པ་ཞབས་ཀྱུ་པུ། པ་འགྲེང་བུ་པེ། པ་ན་རོ་པོ། ཕ་གི་གུ་ཕི། ཕ་ཞབས་ཀྱུ་ཕུ། ཕ་འགྲེང་བུ་ཕེ། ཕ་ན་རོ་ཕོ། བ་གི་གུ་བི། བ་ཞབས་ཀྱུ་བུ། བ་འགྲེང་བུ་བེ། བ་ན་རོ་བོ། མ་གི་གུ་མི། མ་ཞབས་ཀྱུ་མུ། མ་འགྲེང་བུ་མེ། མ་ན་རོ་མོ། ཙ་གི་གུ་ཙི། ཙ་ཞབས་ཀྱུ་ཙུ། ཙ་འགྲེང་བུ་ཙེ། ཙ་ན་རོ་ཙོ། ཚ་གི་གུ་ཚི། ཚ་ཞབས་ཀྱུ་ཚུ། ཚ་འགྲེང་བུ་ཚེ། ཚ་ན་རོ་ཚོ། ཛ་གི་གུ་ཛི། ཛ་ཞབས་ཀྱུ་ཛུ། ཛ་འགྲེང་བུ་ཛེ། ཛ་ན་རོ་ཛོ། ཝ་གི་གུ་ཝི། ཝ་ཞབས་ཀྱུ་ཝུ། ཝ་འགྲེང་བུ་ཝེ། ཝ་ན་རོ་ཝོ། ཞ་གི་གུ་ཞི། ཞ་ཞབས་ཀྱུ་ཞུ། ཞ་འགྲེང་བུ་ཞེ། ཞ་ན་རོ་ཞོ། ཟ་གི་གུ་ཟི། ཟ་ཞབས་ཀྱུ་ཟུ། ཟ་འགྲེང་བུ་ཟེ། ཟ་ན་རོ་ཟོ། ཧ་གི་གུ་ཧི། ཧ་ཞབས་ཀྱུ་ཧུ། ཧ་ན་རོ་ཧོ། ཧ་འགྲེང་བུ་ཧེ། ཧ་ན་རོ་ཧོ། ཡ་གི་གུ་ཡི། ཡ་ཞབས་ཀྱུ་ཡུ། ཡ་འགྲེང་བུ་ཡེ། ཡ་ན་རོ་ཡོ། ར་གི་གུ་རི། ར་ཞབས་ཀྱུ་རུ། ར་འགྲེང་བུ་རེ། ར་ན་རོ་རོ། ལ་གི་གུ་ལི། ལ་ཞབས་ཀྱུ་ལུ། ལ་འགྲེང་བུ་ལེ། ལ་ན་རོ་ལོ། ཤ་གི་གུ་ཤི། ཤ་ཞབས་ཀྱུ་ཤུ། ཤ་འགྲེང་བུ་ཤེ། ཤ་ན་རོ་ཤོ། ས་གི་གུ་སི། ས་ཞབས་ཀྱུ་སུ། ས་འགྲེང་བུ་སེ། ས་ན་རོ་སོ། ཧ་གི་གུ་ཧི། ཧ་ཞབས་ཀྱུ་ཧུ། ཧ་འགྲེང་བུ་ཧེ། ཧ་ན་རོ་ཧོ། अनि यो अन्तिमको आ གི་གུ་ཨི། ཨ་ཞབས་ཀྱུ་ཨུ། ཨ་འགྲེང་བུ་ཨེ། ཨ་ན་རོ་ཨོ། ल, अब यतिमै राखौँ होला है। अब यो भयो, तपाईँहरूले लगभग चिन्नुभयो होला। अब याङ्सी पनि सक्यो, 30वटा वर्णमाला पनि सक्यो। अनि यो आजको यो प्र्याक्टिस गरेको चाहिँ के भन्छ, चारवटा, 30 वर्णमालामा चाहिँ चारवटा स्वरहरू जोडेर पढ्ने तरिका, त्यो पनि सक्यो है। अनि अब चाहिँ हामी अलि तल, अब भोलि चाहिँ अनि अलि तल जाने।
गेला, मैले दुई लाइन सिकेको छ, म सुनाउँछु, ठिक छ कि छैन भन्नुहोस् ल।
दुई लाइन मैले सिकेको छु, दुई लाइन मात्रै म भन्छु, ठिक भयो कि भएन भन्नुहोस् ल।
ए, ल ल ल।
क गि कु कि, क ཞབས་ཀྱུ་ཀུ, ཀ་འགྲེང་བུ་ཀེ, ཀ་ན་རོ་ཀོ, ཁ་གི་གུ་ཁི, ཁ་ཞབས་ཀྱུ་ཁུ, ཁ་འགྲེང་བུ་ཁེ, ཁ་ན་རོ་ཁོ, ག་གི་གུ་གི, ག་ཞབས་ཀྱུ་གུ, ག་འགྲེང་བུ་གེ, ག་ན་རོ་གོ।
गा འགྲེང་བུ་གེ।
गा འགྲེང་བུ་གེ।
गा ན་རོ་གོ।
सही भयो?
भयो, भयो, भयो। पढ्दै जानु तल। त्यसपछि?
ང་གི་གུ་ངི, ང་ཞབས་ཀྱུ་ངུ, ང་འགྲེང་བུ་ངེ, ང་ན་རོ་ངོ। ཅ་གི་གུ་ཅི, ཅ་ཞབས་ཀྱུ་ཅུ, ཅ་འགྲེང་བུ་ཅེ, ཅ་ན་རོ་ཅོ। ཆ་གི་གུ་ཆི, ཆ་ཞབས་ཀྱུ་ཆུ, ཆ་འགྲེང་བུ་ཆེ, ཆ་ན་རོ་ཆོ। बस यति मात्रै।
यति मात्रै, तल आउँदैन?
तल गरेकै छैन, सकेन।
ए, ल ल ल, तल पनि सघाउनु भोलि।
आफै प्र्याक्टिस
यो ठिक छ? यो
ठिक छ, ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ।
ओके, ल, धन्यवाद।
एकदम पर्फेक्ट।
ओके।
पर्फेक्ट छ।
खेम्पोला।
हजुर।
लासो, लासो, लासो। मैले यहाँ यो जुन छ नि माथि याङ्सी भन्छ नि लोपेन।
याङ्सी।
यो याङ्सीको जोरलोक गर्दाखेरि दौ ब त ज्या ङा सा ज्याङ हुनुपर्ने, हुन त याङ्सी नै हो, होइन?
याङ्सी भन्दाखेरि दाउ वा या त याङ ङा सा याङ हुन्छ, वा। बाको अगाडि वा, दा आयो भने चाहिँ या हुन्छ कि वा हुन्छ?
हजुर। ए, यसलाई ब भन्दैन नि खेम्पोला यो?
त्यसलाई ब हुँदैन, वा हुन्छ।
ब भन्दैन?
वामा मुनि या त, या जोडेपछि या भयो नि त, याङ भयो नि त। याङ
ङा सा याङ। कुनै कुनै ठाउँमा चाहिँ कन्फ्युज हुने रहेछ कि ब र त्यो बलाई त्यो के अरे यो
अनि त्यो पछि आउँछ, त्यहाँ हामी पुगिसक्यो, त्यहाँ आउँछ पछि।
हजुर।
यो पछि आउँछ, यो याताक राताक लाताक पढ्दै गएपछि अनि ङोन्जुक, झेन्जुक, याङजुकहरू पढ्दाखेरि बल्ल थाहा हुन्छ कि कसरी उच्चारण गर्नुपर्ने रहेछ। अहिले त कन्फ्युज हुन्छ, अहिले जान्दैन। अनि त्यो बिस्तारै आउँछ।
ब याताक या हुन्छ, या।
दाउ वा याता, दाउ वा याताक।
या।
हजुर।
याङ्सी।
बाको अगाडि ङोन्जुक दा आयो भने चाहिँ वा हुन्छ।
ए,
हजुर। द अगाडि द आएपछि बलाई याङ गरेपछि या
यसको ग्रामेटिकल रुल्स होला नि त, होइन खेम्पो? रुल्स होला नि त।
ङोन्जुक हो नि त, ङोन्जुक। अगाडि लाग्ने अक्षर पाँचवटा छ, पछाडि लाग्ने अक्षर 10वटा छ, फेरि लाग्ने अक्षर दुईवटा छ, त तल छ नि त।
हजुर, हजुर।
ङोन्जुक ङा, झेन्जुक चु, याङजुक ङि भनेर आउँछ नि त।
यो चाहिँ तपाईँले 5 नम्बर पेजमा हेर्नुभयो भने थाहा हुन्छ।
5 नम्बर पेजमा तल तल छ।
हजुर।
हेर्दै गयो भने आउँछ। यहाँ छ। यो कुराहरू
गुरु, अनि हामीले बुक लिनु पर्यो भने कहाँ लिँदा आउनुपर्छ गुरु?
तपाईँ कहाँ बस्नुहुन्छ?
अहिले त म त काठमाडौँ भ्यालीभन्दा बाहिर छ। बाहिर।
ए, नभए कोही मान्छे लिने मान्छे छ भने मलाई फोन नम्बर दिनु, मेरो, मलाई कल गर्नु भन्नु न। अनि म उहाँको हातमा दिएर पठाउँछु नि।
हस् गुरु, हस्।
त्यही गर्नु।
हामीसँग अहिले बुक छैन अनि। हस्।
नभए PDF फाइलबाट त्यो गर्नु पनि मिल्छ।
प्रिन्ट गर्दा पनि मिल्छ।
ए, म के एक हप्तापछि काठमाडौँतिर आइपुग्छु, म त्यतिखेर कल गरेर अनि हजुर लिन आउँछु नि गुरु।
हुन्छ, हुन्छ।
हस्, हस्, हस्।
गुरु, टासी देलेक।
टासी देलेक हजुर।
हामी चाहिँ गोदावरीबाट, अनि बुक चाहिएको थियो गुरु, अनि कसरी लिने होला?
कहाँबाट रे?
गोदावरी, गोदावरी।
गोदावरी, ओहो। मान्छे लिन पठाउनु सक्छ कोही? नभए तपाईँहरू स्वयम्भू बौद्ध यता आएको बेलामा मलाई खबर गर्नु न।
हामी पनि आउँछु नि, होइन?
भोलि हामी दुईजना दिदी छ, अनि म
कोही मान्छे आउने छ भने।
अनि भोलि आउँदा हुन्छ गुरु?
भोलि त म उता पाटनमा हुन्छ, एमबी महाविहारमा। भोलि गुरु रिम्पोछेको दशमीको दिन हो नि त, अनि त्यहाँ छोक गर्न जाने भने कि पाटनमा।
ए, तपाईँ एकजना कि ग्रुप?
होइन, हामी को को आउँछ, इच्छा हुनेहरू आउँछ, मसँग साथीहरू हुन्छ। अनि हामी
कति बजीतिर पाल्नुहुन्छ गुरु?
बिहान 10 बजेतिर, 9-10 बजीतिर त्यहाँ पुग्छ
पाटनमा। हामी त्यहीँ आउँछौँ नि त गुरु, हामी त्यहीँ आउँछौँ। तपाईँले बुक लिएर आउनु न ल।
हुन्छ, हुन्छ। पाटन तपाईँलाई त्यो थाहा छ, एमबी महाविहार, गुरु रिम्पोछेले निधि लुकाउनु भएको ठाउँ?
त्यो त थाहा छैन, मेरो छोरालाई सोध्नुपर्छ, थाहा हुँदैन गुरु।
एकदम पवित्र तीर्थहरू छन् नि पाटनभित्र, गुरु रिम्पोछेको दुई तिनवटा ठाउँ।
लु, हामी तिनजना दिदीहरू त्यहीँ आउँछौँ गुरु। बाबुको कति बजी छुट्टी हुन्छ तेरो कलेज?
भोलि त अब दशमी हो नि त, गुरु रिम्पोछेको तिथि।
तपाईँहरू पनि वज्रगुरु धेरैभन्दा धेरै जप्नु होला है। भोलिको दिनमा गुरु रिम्पोछेको विशेष आशीर्वाद पाउँछ। गुरु रिम्पोछेले विशेष पुगार्नुपर्छ।
धन्यवाद गुरु।
गुरु रिम्पोछे पाटनमा गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ नि त, यारङो छेचु दिसु ङे सुजन भनेको छ नि त।
गुरु यो पाटनमा हो यो?
हरेक दशमी चाहिँ म साक्षात आउनेछु भनेको छ नि त।
पाटनको गुरु त्यो
छेचु दिसु ङे सुजन।
पाटनको कृष्ण मन्दिरबाट भित्र हो?
मङ्गल बजारदेखि भित्र हो। त्यो तपाईँले त्यो गोल्डन टेम्पल आएपछि गोल्डन टेम्पलबाट सोध्दै सोध्दै आएपछि थाहा हुन्छ, एमपी महाविहार कहाँ हो भनेर सोध्नु न त्यहाँनिर।
हस् हस् गुरु, हामी यहाँबाट 8 बजे निस्क्यौँ ल। 8-9 बजे निस्क्यो हामी, 8 बजे।
अनि त्यहाँ हामी सबै मिलेर सँगै छोक गरौँ। तीर्थमा अरू ठाउँमा भन्दा तीर्थमा गरेको धेरै पुण्य पाउँछ कि अरूभन्दा नै बढी।
हजुर, हस् हस्।
गुरु भोलि म पनि किताब लिन आउनु परेन त।
म नभइसकेपछि तिमीहरूले साधना मैले जहाँ जहाँ अधिष्ठान गरेको छु त्यो त्यो ठाउँमा गएर साधना गर भन्नुभएको छ नि त। त्यहाँ त्यो ठाउँमा चाहिँ विशेष आशीर्वाद हुन्छ।
हस् हस् गुरु, हामी त नजिक हुन्छ, हामी त एकदम नजिक हुन्छ, आउने हो।
ल अब यति नै होला है आजको क्लास।
गुरु, अनि गुरु हजुरको कुन नम्बरमा कन्ट्याक्ट गरेर हामीले तपाईँसँग भेटेर बुक लिन सकिन्छ गुरु?
त्यही यो मेरो वाट्सएपको नम्बर छ नि, अहिले वाट्सएपमा दिएको।
वाट्सएपमा तपाईँ जहाँ जोडिनु भएको छ त्यहाँ नम्बर छ, त्यहाँ गुरुको नम्बर त्यही नै छ।
लास्टको 69। हजुर हजुर, यही वाट्सएपमा छ नम्बर।
वाट्सएपबाट हामी कन्ट्याक्ट गरेर
अनि भोलि चाहिँ भयो भने म एउटा त्यो मैले पहिला एउटा बनाएको थियो, यहाँ हाल्न बिर्सिएको छु कि त्यो वर्णमाला र यो स्वर मात्रै मिसेर भनेको केही शब्दहरू छ कि यो 30वटा वर्णमाला र होइन 4वटा स्वरबाट बनेको केही शब्दहरू छ, उदाहरण के शब्दहरू, त्यो पनि म भोलि ट्यापिङ गरेर तपाईँलाई यहाँ देखाएर अनि यसो हामी प्र्याक्टिस गरौँ न।
ए, हस्।
हस्, हुन्छ गुरु।
म समय भएसम्म त्यो कोसिस गर्छु, भ्यायो भने गर्छु नि त। अब बिस्तारै जाउँ न, यो माथिको तपाईँहरूले तल तल जति पढ्दै जान्छ माथिको त्यतिकै रिपिट गर्नुपर्छ क्या, किन भन्दा मेन त जग त माथिको हो नि त, यो 4 स्वर 30 वर्णमालाहरू हो नि त। अनि त्यसले बल्ल यिनीहरू खप्टिँदै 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 अक्षरहरू बन्दै गएको नि त।
अब खेम्बोला यो झन् रमको चाहिँ पो खतरा रहेछ, यो त केही नबुझ्ने रहेछ।
गाह्रो गाह्रो रहेछ।
के हो
रङ्गो आएको मरे।
राङ्गो लाङ्गो साङ्गो भन्नेहरू सबै टाउकोमा जोडेको मात्रै हो, पढ्ने त्यही हो कि टाउकोमा त्यो सिङ जोडेको जस्तो जोडेको मात्रै हो कि अक्षर त्यही हो कि। कामा सा जोडे पनि काई हुने हो, कामा ला जोडे पनि काई हुने हो।
तर त का।
अनि अब कमा मुनि रा जोड्यो भने चाहिँ टा हुने हो, का र त टा हो। काम अब सा का त का, कामा सा जोड्यो भने का नै हुने हो, माथि सा जोड्यो भने टाउकोमा सा राख्यो भने, टाउकोमा रा राख्यो भने, टाउकोमा ला राख्यो भने का नै हो कि। सजिलै छ।
गुरु अनि यो तिथि चाहिँ नेपाली पात्रो र भोट पात्रो मिल्दैन हो गुरु?
तिथि चाहिँ नेपाली पात्रो भोट पात्रो मिल्दैन, भोट पात्रोबाट अर्कै हुन्छ। भोट पात्रो अनुसार त अहिले छैठौँ महिना हो नि त। नेपालीको त अहिले वैशाख जेठ असार साउन चौथो महिना हो नि त, मिल्दैन।
यो तिथिहरू पनि नमिल्ने अब।
मिल्दैन मिल्दैन, तिथि बोटको अलगै हुन्छ, बोटको आफ्नै हुन्छ तिथिहरू।
नत्र दशमी त पर्सि पो छ है गुरु?
हो, अब त्यो नेपाली पात्रो अनुसार होला, हाम्रो भोट पात्रो अनुसार चाहिँ अनि भोलि
फेरि हामी त भोट पात्रो अनुसार जानु पऱ्यो नि त होइन गुरु?
हजुर।
गर्ने ठाउँ चाहिँ साङ्ग्यातोङको छेउतिर पर्छ क्या हो?
साङ्गे तोङ्गु उता भयो नि, साङ्गे तोङ्गु त यतै गोल्डन टेम्पल छ नि, गोल्डन टेम्पल, गोल्डन टेम्पलको छेउछेउतिर पर्छ, त्यहीँतिर पर्छ। त्यहाँ गोल्डन टेम्पल छ त्यहाँ, अनि त्यहाँबाट लोपेन नाग रिन्चेनले 25 वर्ष साधना गर्नुभएको ठाउँ छ। अनि त्यसपछि त्यो छेउमा के भन्छ अशोकले बनाउनु भएको एउटा चैत्य पनि छ त्यो छेउमा, एमबी महाविहारको छेउमा।
तपाईँलाई सबैभन्दा सजिलो लोकेसन भने मङ्गल बजार भन्ने ठाउँमा आउनुहोस्, त्यहाँ देखाइदिन्छ जसले।
हो, मङ्गल बजारबाट त्यहाँ सोध्दै आएपछि ठ्याक्कै आइपुग्छ, त्यही हो, मङ्गल बजार वरिपरि छ।
लासो खेम्बोला।
ल लासो।
गुरु यो बङ्गलामुखी मन्दिर नजिकै छ
आज क्लास चाहिँ सिद्धिएको हो?
अँ, क्लास यति नै होला अब। भोलि भेटौँला।
लासो थुजे।
Lasso lasso. Good night everyone, good night.
Thank you.
Good night.
पुण्य सुनिश्चित गर्नुको हाम्रो
Good night. Good night.
Lasso lasso, सबैलाई गुड नाइट है, नमस्कार लासो।
སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། དགེ་བ་མ་རྒན་འགྲོ་དྲུག་ཀུན་ལ་བསྔོ།
དགེ་བ་མ།
सबभन्दा छोटो ङ्वा गेवा मागेन འགྲོ་དྲུག་ཀུན་ལ་བསྔོ།
त्यो मलाई यहाँ बुकमा पनि छ त्यो।
मोवा गर्ने चाहिँ हजुरले अक्षरमा लेखेर हालिदिनु मिल्छ?
यहाँ बुकमा होला नि।
मिल्छ मिल्छ, म हालिदिन्छु ल। सब यो चार लाइनको ङवा र अनि सबभन्दा छोटो ङवा पनि लेखेर हालिदिन्छु ग्रुपमा, ग्रुप च्याटमा।
हुन्छ, हालिदिनु न। हुन्छ।
खेम्बोला यहाँ बुकमा चाहिँ छ कि छैन यो?
हजुर।
बुकमा चाहिँ छ कि छैन यो उहाँ चाहिँ?
बुकमा छ, मुनि मुनितिर छ।
त्यो चाहिँ मैले गुरुको
पेज नम्बर कतिमा हो?
फेरि अहिले तपाईँहरूले अक्षर चिन्दैन भनेर मात्रै हो। अब अक्षर चिनिसकेकोहरूलाई त यहाँ छ नि, हेर्नु है, म देखाउँछु।
मोवा गर्ने लाइन सर्च गरेर भेटेन।
बुकको अन्तिम
पेज नम्बर गरेको छ कि?
Welcome, welcome.
बुकलाई पिडिएफमा पाउँछ कि पाउँदैन होला गुरु?
पिडिएफ छ, पिडिएफ म ग्रुपमा पठाइदिन्छु है त।
पठाइदिनुहोस् न, हामीलाई त उपलब्ध नहुने।
यहाँ मञ्जुश्रीको पाठ पनि छ नि बुकमा, खास जाने भने यहाँबाट हो मञ्जुश्रीको पाठ। यहाँबाट मञ्जुश्रीको पाठ छ नि, पेज नम्बर कतिमा भन्दा यहाँ 17, पेज नम्बर 17बाट मञ्जुश्रीको पाठ छ नि त।
गुरु नेपालीमा पनि भएको अनि यो उसमा पनि भएको पाइ हुँदैन?
त्यो बनाउनु मिल्छ, तर फेरि मान्छेहरू अब हामी सम्पूर्ण सिक्ने भएको कारणले नेपालीमा भयो भने चाहिँ नेपालीमै सजिलो लाग्छ, अनि नेपाली मात्रै पढ्छ, यताको सिक्न गाह्रो हुन्छ कि सिक्दैन।
ए भनेपछि हामीले यो नसिकिन्जेलसम्म हामीले यो पढ्न पनि सकिँदैन, पुरा नसिकिन्।
अब हामीलाई त नसिकिन्जेलसम्म यिनीहरू सम्पूर्ण राम्रोसँग पढ्ने कि।
हजुर हजुर।
किनभने हामीलाई जुन सजिलो हुन्छ त्यतै आँखा जान्छ नि त, अनि यो त सिक्दै सिक्दैन हामीले, खालि नेपालीमा मात्रै पढ्न सजिलो हुन्छ।
यो मोह गर्ने लाइन चाहिँ नेपालीमा पनि भएको पाइन्छ हल्का।
त्यो त अब ङवा त धेरै थरीको हुन्छ, तर छोटो ङवा चाहिँ नेपालीबाट लेखिदिउँला, चार लाइनको हुन्छ।
हुन्छ। हस् हस्।
यहाँ पनि छ होला, एकछिन यो एमा ङदो साङ्गे भयो।
खेम्बोला यो मञ्जुश्रीको त्यो अगाडिको अक्षर बल त ब नै हुन्छ कि के?
ब ल त ला, बको मुनि ला ला राख्यो भने ला हुन्छ।
बल त ल। ल लम लम्दे।
ब ल त ला। त्यो लाता हुन्छ, ला टाँसेको, तर तल टाँसेको, रा टाँसेको र ला टाँसेको दुइटा हुन्छ। त्यसको चाहिँ स्वरहरू परिवर्तन हुन्छ। माथि टाउकोमा टाँसेकोहरू परिवर्तन हुँदैन।
बल त ब। बल त ला।
बल त ला।
म द मदङ।
लामा थाङ भयो नि त।
ए,
हो, यहाँ छ नि हेर्नु त, पेज नम्बर 41 मा छ। सोनाम दि थाम्जे सिक्बा नि थोम्ने nyebe tanam pamje sing kega nasi balong tu bai sibe chole donam dolobara sho। यहाँसम्म छ हेर्नु त।
सोनम 41 मा?
41 मा छ, चार लाइन। तपाईँ म ग्रुपमा लेखेर पठाउँछु राम्रोसँग, नेपाली र त्यसमा दुइटै। ल, अर्थ पनि लेखेर पठाउँछु फुर्सदमा।
हुन्छ।
Good night everyone.
Good night.
Have a good dream. राम्रोसँग सुत्नु होला। शुभरात्रि।
Good night everyone.
Good night, good night.
Bye bye, bye bye.
Night सबैजनालाई।
लासो लासो।
लासो लासो।
लासो लासो ल म।